चाहिँ विराटनगरमा पनि प्रदर्शन गरिसकेको अवस्था छ। यतिखेर चाहिँ विराटनगरमा अवस्थित छु। यतिखेर चाहिँ विराटनगरमा चाहिँ प्रदर्शन गरिरहेको अवस्था छ। यतिखेर चाहिँ हामी विराटनगरमा अवस्थित छौँ। दर्शक तपाईँहरूले देख्न सक्नुहुन्छ। यतिखेर चाहिँ विराटनगरमा चाहिँ सुनसरीको घटनालाई लिएर चाहिँ त्यतिखेर चाहिँ विराटनगरमा प्रदर्शन गरिरहेको अवस्था छ। यतिखेर चाहिँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ विरोध गरिरहेको अवस्था छ। यतिखेर चाहिँ हामी विराटनगरमा यतिखेर चाहिँ
हिन्दू एकता जिन्दाबाद।
यतिखेर चाहिँ हामी विराटनगरमा अवस्थित छौँ। यतिखेर विराटनगरमा चाहिँ यतिखेर चाहिँ हिंसक सुरक्षा पनि चाहिँ कडा पारिएको अवस्था छ।
सुनसरीका सिडिओ मुर्दाबाद, सुनसरीका सिडिओ मुर्दाबाद, सुनसरीका सिडिओ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
यतिखेर चाहिँ हामी विराटनगरमा अवस्थित छौँ। यतिखेर चाहिँ प्रदर्शन गरिरहेको अवस्थामा चाहिँ सुरक्षा पनि यो चाहिँ सुरक्षा पनि
हाम्रा सम्पूर्ण हिन्दू समाजका व्यक्तिहरू, विराटनगरवासीहरू, तपाईँहरूलाई थाहा नै छ हिजोको जुन गरिरहेको थिए तिनीहरूको तयारीमा आफ्नो भजन गाउँदै तिनीहरू निस्किने क्रममा विभिन्न झडप हुँदाखेरि जुन प्रहरीको तर्फबाट जुन अत्याधिक बल प्रयोग गरिएको छ, जुन निर्दोष हिन्दूहरूमाथि जुन आक्रमण भएको छ, हिन्दू आक्रमण भएको छ, निर्दोष हिन्दूहरू मारिएका छन्, त्यसमा 11 जना घाइते भएका छन्।
यतिखेर चाहिँ हामी चाहिँ विराटनगरमा अवस्थित छौँ।
तिनीहरूको अवस्था एकदमै गम्भीर रहेको छ। तिनीहरूमा कतिजना जिउने कतिजना मर्ने अवस्था एकदमै गम्भीर रहेको छ। जुन सिडिओ साहबले, सुनसरीका सिडिओ साहबले कसरी गोली चलाउने आदेश दियो त, त्यस्तो गोली चलाउने अवस्था आएकै थियो र जुन गोली अवस्था आएको भए पनि कम्मरभन्दा तल गोली मार्ने पर्ने छ कि छातीमा ठोकी ठोकी टाउकोमा हेरी हेरी, यो एकदमै सुनियोजित, यो एकदमै सुनियोजित यो जुन आन्दोलन भएको छ योभन्दा पनि हामी कडा रूपमा लिएर जानेछौँ र हाम्रो माग पुरा भएन भने हामी हिन्दू समाज विराटनगरमा मात्र होइन पुरा नेपालभरिमा सडकमा ओर्लिनेछौँ। हिन्दूको ज्यान यति सस्तो छैन, हिन्दूको ज्यान, हिन्दूको रगत यति सस्तो छैन जुन जतिखेर पनि बगाइन्छ। र अबदेखि हामी खबरदार गर्न चाहन्छु, अगर हिन्दूमाथि फेरि प्रहार भयो भने हामी चुप लागेर बस्ने छैनौँ र हामी त्यसको प्रतिकारमा उत्रिनेछौँ। हिन्दू समाज एक छ, सुतेर बसेका छैन, सबै जागिसकेका छ। र जुन घटना भएको छ सुनसरी कप्तानगञ्जमा जुन कारवाही भएको छ र दोषीलाई यथाशीघ्र कारवाही हुनु पर्यो। हामी सरकारसँग माग गर्न चाहन्छु, हाम्रो गृहमन्त्री सुजन कार्कीलाई, सुजन गुरुङलाई पनि भन्न चाहन्छु, यस दोषीलाई छानबिन होस्, दोषीलाई कारवाही होस् र तिनीहरूलाई सशक्त जुन तिनीहरूको नेपाल कानुन अनुसार तिनीहरूलाई सजाय हुनुपर्छ। हामी जोरदार माग गर्न चाहन्छु। हिन्दू एकता जिन्दाबाद, हिन्दू एकता जिन्दाबाद, हिन्दू मार्न पाइँदैन।
आजको कार्यक्रम चाहिँ के के हो तपाईँहरूको? आजको कार्यक्रम चाहिँ के के हो त्यो बारेमा भन्नु।
आजको हाम्रो कार्यक्रम हामीले 2 घन्टा हामी पसल बन्द गराएको थियौँ। हामी आफ्नो आह्वान गरेका थियौँ, हाम्रो व्यापारीहरूले हामीलाई साथ सहयोग गर्नुभएको छ, उहाँलाई हृदयदेखि धन्यवाद। र हामी विराटनगर परिक्रमा गरेर हामी पुनः पचमुखी हनुमान मन्दिरमा आएका छौँ। यहाँ हामी कोण सभा गर्नेछौँ र यहाँदेखि हामीले सरकारलाई खबरदारी गर्नेछौँ, यहाँका प्रशासनलाई हामी खबरदारी गर्न चाहन्छौँ र हाम्रो माग यथाशीघ्र पुरा हुनु पर्यो, नत्र हामी योभन्दा पनि आन्दोलनमा उत्रिनेछौँ र हामी हिन्दू समाजलाई कसैले पनि कमजोर नठान्नुहोस् भनेर हामी यहीँदेखि आह्वान पनि गर्न चाहन्छु।
यो कार्यक्रम फेरि के निरन्तरता पाउँछ अब तपाईँहरूको माग?
दोषीले कारवाही।
दोषीले कारवाही भएन भने हामी यो आन्दोलन अगाडि लिएर जानेछौँ।
के के रहन्छ अब?
हाम्रो मुख्य माग जसले गोली चलाउने आदेश दिएछ, सिडिओ साहब होस्, एसपी साहब होस्, उहाँलाई कारबाही छानबिन गरेर कारबाही गरियोस् र जो पनि त्यहाँ उपस्थित हुनुभएको छ, जो दोषी छ छानबिन गरेर सम्पूर्णलाई एकदमै जोरदार हामी सजायको माग गर्न चाहन्छौँ।
के नाम तपाईँको परिचय भनिदिनु।
मेरो नाम आलोक छ।
सबभन्दा प्रथम त हाम्रो सम्पूर्ण सनातनी दाजुभाइलाई एकसाथ नारा लगाइदिन हार्दिक अनुरोध गर्दछु। सियापति रामचन्द्र की जय श्री राम। सबभन्दा प्रथम कुरा के छ भने आज हामी सबै सनातनी दाजुभाइ एक भएको छौँ। विराटनगर महानगरपालिका वासी लगायत सम्पूर्ण हाम्रो सनातनी दाजुभाइ वासी सबै एक भएर आज हामी विरोध कार्यक्रम गर्दछौँ। र यो विरोध कार्यक्रम के को खासमा कतिजनाले बुझ्नु भएको छैन, कतिजनाको मानसिकता पनि सायद चेन्ज होला, के को यो नाराबाजी भइरहेछ, के भइरहेछ खासमा। त म सबैजनालाई जानकारी गराउन चाहँदछु कि हिजो सुनसरीमा जुन एउटा घटना घटेको छ, दुई समुदायको बीच भनेर झडप भएको छ र यो विगत योभन्दा पहिला पनि दुई समुदायको बीचको झडप भएकै छ। तर जहिले पनि हेर्नुहुन्छ भने सनातन हिन्दू दाजुभाइ नै पटक पटक गोली खाएर मर्ने अवस्था हुन्छ, घाइते अवस्था हुन्छ। हामीलाई यो नेपाल सरकारले र हाम्रो अहिलेको जति पनि राजनीतिक दलका नेताहरूले के मूर्ख बुझिहाल्नुभयो हामीलाई, सनातन हिन्दू धर्मलाई यति कमजोर बुझिहाल्नुभयो तपाईँहरूले। हामीले के बोल्दिनँ, शान्त छु, यसको मतलब यो होइन कि हामी कमजोर हौँ। हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, हिजोको जुन घटना घटेको छ त्यसमा हाम्रो 11 जना सनातनी दाजुभाइमाथि गोली प्रहार भएको छ र त्यो गोली प्रहारमा हिजोको तपाईँ न्युज हेर्नुहोला, लगभग 8 देखि 10 वटा न्युज छ। त्यसमा सिडिओ साहबलाई बकेदा फोन गरेर सोद्धाखेरि सिडिओ साहबले भन्छ हामीले आदेश दिएको छुइनँ गोली प्रहार गर्नुको लागि, हामीलाई जानकारी छैन भनेर। त त्यसो भए यसमा त पुलिस प्रशासनको गल्ती हो, सशस्त्र प्रहरी बल, जनपद प्रहरी बल उहाँ जवाबदाही हुनुहुन्छ। कानुन त सबको लागि हो कि होइन? अर्को कुरा सिडिओ साहबले भन्नुभयो कि हामीले आदेश दिएको होइन, त भोलि पुलिस प्रशासनले अगर कसैले गोली चलाएको छ भने त्यो ठाउँको पनि घटनास्थलको धेरै सारा सोसल मिडियाको भिडियो होला गोली प्रहार गरेको। अगर कुनै पुलिस प्रशासनले गोली हानेको छ भने, जब र सिडिओले अनुमति दिएको छैन भने, प्रशासनले गोलीको चलाएको छ भने भोलि जवाबदाही त्यो प्रशासन हुन्छ, भोलि त्यो प्रशासनले जवाबदाही हुन्छ। र हामी सबै हिन्दू एक भएर त्यो प्रशासनलाई पनि कानुनको दायरामा ल्याउन हामीले आउँछ। कुन तरिकाले हामीले ल्याउनु पर्यो? जब तपाईँको सिडिओ साहबले भन्दैछ कि हामीले अनुमति दिएको छुइनँ भने तपाईँले कुन आधारले गोली हान्नुभयो? अर्को कुरा म यो नेपाल सरकारलाई भन्न चाहन्छु, जुन अहिले हाम्रो गृहमन्त्री हुनुहुन्छ, देशका प्रधानमन्त्री, दुई तिहाईको सरकार, नेपाल अधिराज्यको जति पनि नाका बोर्डर छ, सबै नाका बोर्डरको छेउछेउमा जति पनि घरहरू छ सबैमा छापा हान्ने होला। यो हात र हतियार जब प्रशासनले गोली हानेको छैन भने यो हात र हतियार आयो कहाँबाट, यो आयो कहाँबाट? र अर्को कुरा म नेपाल प्रशासन लगायत नेपाल सरकारलाई सनातन हिन्दूको नाताले तपाईँहरूलाई म 48 घन्टाको चुनौती दिन चाहन्छु। हिजोको घटनाले अगर तपाईँहरूले कुनै विकल्प निकाल्नु भएन भने योभन्दा पनि भयानक आन्दोलन हामी गर्न तयार। एउटा कुरा बुझ्ने कुरा, आज यत्रो ठुलो देशमा जेनजी आन्दोलन भयो, सिंहदरबार जलाइदियो, त्यतिखेर नेपाल सेना पनि त्यही थियो, नेपाल प्रहरी, सशस्त्र प्रहरी सबै थियो, सबको अगाडि जलाइदियो हाम्रो देशको एउटा चिनासी, हाम्रो एउटा इतिहासलाई। त्यतिखेर कुनै सरकारले, कुनै प्रशासनले गोली चलाएन। आज दुई समुदायको बिचमा हल्का झडप के भयो, तपाईँले गोली चलाइदिनु भयो। हामी मूर्ख छैन, हामी पनि बुझ्दैछु सत्य तथ्य के हो, कानुनको दायरामा हामी पनि ल्याउँछु र कानुन सबको लागि हो। याद राख्नु होला, तपाईँ पुलिस प्रशासनको वर्दी लगाउनु भएको छ, यसको मतलब होइन कि कानुन र कारबाही तपाईँमाथि हुँदैन। जब तपाईँको सिडिओले भनिसक्यो कि हामीले अनुमति दिएको छैन भने कारबाही तपाईँमाथि हुन्छ। अर्को कुरा म फेरिदेखि जानकारी गराउन चाहे, हामी सबै सनातनी एक हो र नेपालमा 82% हिन्दू भएको इतिहास भएको नेपाल पुनः हामी अहिले पनि हिन्दू राष्ट्र मानेको यो देश हो। म सबैजना जानकारी गराउन चाहन्छु, हामी सबै सनातनी एक हो र हामी शान्त छौँ। सनातन हिन्दू धर्म हामी शान्त छौँ तर कमजोर होइन, याद राख्नुहोला, हामी शान्त छौँ तर कमजोर होइन। हामीलाई छेड्ने र हामीलाई औँला गर्ने काम नगर्नुहोस्। र म यो सरकारलाई भन्न चाहन्छु, अहिले दुई तिहाईको तपाईँको सरकार छ, तपाईँलाई जेनजी पुस्ताले सम्पूर्ण हाम्रो नेपालवासीले तपाईँलाई समर्थन गरेर ठाउँमा पुगाएको छ भने यस केसमा, यस घटनामा तपाईँहरू सत्य तथ्य के हो छानबिन गरी दोषीलाई कारबाही होस् र सुनसरीको सिडिओमाथि पनि कारबाही हुनु पर्यो। जब उहाँले आदेश दिएको छैन गोली चल्यो कसरी? सियापति रामचन्द्र की जय श्रीराम।
अरे यता यता देखाउन यो फोटो यार।
धन्यवाद दिन चाहन्छु, किनकि यो विरोध कार्यक्रम व्यक्तिगत न हाम्रो आमापट्टिको न बाउपट्टिको, यो हाम्रो आउने दिनको इतिहासपट्टिको। किन अहिले अगर हामी शान्त भइहाले, हामी कमजोर भइहाल्यो भने आउने दिनमा हाम्रो छोराछोरीलाई टिका लगाउन अप्ठ्यारो भइहाल्छ, मठ मन्दिर पठाउन अप्ठ्यारो भइहाल्छ, हाम्रो संस्कृति हाम्रो परम्परा जोगाउन हामीलाई अप्ठ्यारो भइहाल्छ। त्यही लागि कहिले अगर हाम्रो सनातन हिन्दूमाथि या हाम्रो धर्ममाथि कुरा आयो भने हामी इन्द्रको चन्द्रलाई पनि चिन्ने छैनौँ, याद राख्नु होला। जय श्रीराम। धन्यवाद हाम्रो सम्पूर्ण विराटनगरवासीलाई, साथै व्यापारीहरूलाई र साथै मोरङ जिल्लाका प्रहरीहरूलाई पनि। सियापति रामचन्द्र की जय श्रीराम। नेपाल आमाको, नेपाल हिन्दू राष्ट्रको, नेपाल आमाको, नेपाल हिन्दू राष्ट्रको।
सुनसरीको अवस्था के छ? सुनसरी किन छैन?
सम्पूर्ण हिन्दू समाज, व्यापारीहरू सबैलाई हृदयदेखि धन्यवाद। तपाईहरूले गर्दाखेरि आजको यो विरोध कार्यक्रम सफल भएको छ र हाम्रो माग पुरा भएन भने हामी अझ योभन्दा पनि सशक्त रूपमा आन्दोलन गर्नेछौँ र सम्पूर्ण साथ दिनुभएका व्यापारीहरूलाई पनि हृदयदेखि धन्यवाद र सम्पूर्ण व्यापारीहरूलाई धन्यवाद, हिन्दू समाजलाई धन्यवाद र जति पनि धार्मिक सङ्गठनहरू हुनुहुन्छ यहाँ यस आन्दोलनमा आउनुभएको छ उहाँलाई पनि हृदयदेखि धन्यवाद।
यतिखेर चाहिँ हामी विराटनगरको यो हनुमान मन्दिर अगाडि छ, दर्शक पनि हेर्न सक्नुहुन्छ। यतिखेर चाहिँ आज चाहिँ हिजो चाहिँ सुनसरीको घटनालाई लिएर विशेष गरेर यतिखेर चाहिँ यहाँ चाहिँ यहाँ चाहिँ सुरक्षा तैनात पारिएको अवस्था छ। यतिखेर चाहिँ हामी चाहिँ विराटनगरमा अवस्थित छौँ।
र हाम्रो आन्दोलन आजको यही समापन भएको हामी घोषणा गर्न चाहन्छौँ। सबैलाई हृदयदेखि धन्यवाद। एकचोटि बडो नारा लगाइदिनु होला, हिन्दू एकता जिन्दाबाद, हिन्दू मार्न पाइँदैन, हिन्दू मार्न पाइँदैन, दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर, हिन्दू मार्न पाइँदैन, हिन्दू मार्न पाइँदैन, हिन्दू हिन्दू एक हो, सम्पूर्ण हिन्दू एक हो। सुनसरीका सिडिओ मुर्दाबाद, सुनसरीका सिडिओ मुर्दाबाद, दोषीलाई कारवाही गर।
यतिखेर चाहिँ नेपाल प्रहरी त्यसै गरी सशस्त्र प्रहरी सुरक्षा चाहिँ कडा परिएको अवस्था छ। त्यतिखेर चाहिँ हामी विराटनगरको यो हनुमान मन्दिर अगाडि दर्शक
धन्यवाद सम्पूर्णलाई। आजको विरोध कार्यक्रम हामी यही समापन भएको घोषणा गर्न चाहन्छौँ, तर आजको समापन भएको छ, हाम्रो विरोध कार्यक्रम समापन भएको छैन।
चाहिँ
हाम्रो कारवाही जबसम्म कारवाही हुँदैन तबसम्म हामी आन्दोलनमा छौँ र आन्दोलनमा रहनेछौँ। आजभन्दा पनि सशक्त तरिकाले हामी आन्दोलन गर्नेछौँ र त्यस्तो अवस्था आयो भने हामी अनिश्चितकालीन बजार पनि बन्द गराउनेछौँ।
यतिखेर चाहिँ हामी विराटनगरको हनुमान मन्दिर अगाडि छौँ। सुनसरीको देवानगञ्ज गाउँपालिका अवस्थित कप्तानगञ्जमा हिजो बेलुका घटेको घटनालाई लिएर त्यतिखेर चाहिँ विराटनगरमा पनि प्रदर्शन गरिरहेका छन्। विभिन्न जिल्लाहरूमा पनि यसरी प्रदर्शन विरोध गरिरहेको अवस्था छ। कृपया संसारिक खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरू कृपया लाइक, सेयर र कमेन्ट गरिदिनु। त्यतिखेर चाहिँ हामी विराटनगरको
फेरि बवाल हुन थाल्यो त यहाँ। जाने दर्शक, यति बेला चाहिँ हामी विराटनगरमा छौँ, विशेष गरी सुनसरीको कप्तानगञ्ज अगाडि छ।
यतिखेर चाहिँ हामी विराटनगरमा अवस्थित छौँ। संसारिक खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरू कृपया लाइक, सेयर र कमेन्ट गर्नुहोला। यतिखेर चाहिँ सुरक्षा निकाय विराटनगर पनि कडा रूप पारिएको अवस्था छ। यसरी
हाम्रा जति पनि पत्रकार साथी हुनुहुन्छ कृपया एकचोटि यता आइदिनु होला। हाम्रा जति पनि पत्रकार साथीहरू हुनुहुन्छ कृपया एकदम जरुरी सूचना रहेको छ, जति पनि हाम्रा पत्रकार साथी रहेको छ,
सुन है, यसरी
हाम्रा पत्रकार साथीहरूलाई, महोदयलाई,
एकछिन एकछिन, खोइ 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 खोइ।
आज हामी आन्दोलनमा छौँ। तपाईँलाई थाहा छ हामी किन आन्दोलनमा छौँ। जुन निर्मम तरिकाले जुन हत्या गरिएको छ, हिन्दूमाथि गोली प्रहार भएको छ, अन्धाधुन गोली प्रहार भएको छ र एकजनाको मृत्यु पनि भएको छ र अरू पनि अवस्था एकदम गम्भीर रहेको छ र हामी त्यसको लागि एकदम दुखी छौँ। हिन्दू समाज एकदम दुखी छ, दुःखका साथमा हामी यहाँ आएको छौँ र जुन मृत्यु भएको छ हामी त्यसको श्रद्धाञ्जली पनि हामी यहाँ मौन धारण गरिसकेका छौँ र गर्ने पनि छौँ। र आउने दिनमा हामी यहाँ हिन्दू समाज सल्लाह अनुसार भोलि हाम्रो बजार बन्द रहनेछ, पुरै विराटनगर बन्द रहनेछ। यो हामी आह्वान गर्न चाहन्छौँ। भोलि हाम्रो पुरै बजार बन्द रहनेछ। भोलि हाम्रो माग जबसम्म पुरा हुँदैन, हाम्रो दोषीलाई कारवाही हुँदैन, तबसम्म बजार हाम्रो भोलि बन्द रहनेछ घोषणा गर्न चाहन्छु। जय श्रीराम। दोषीलाई कारवाही होस्, दोषीलाई कारवाही होस्, हिन्दू मार्न पाइँदैन। भोलि हाम्रो पूर्ण बजार बन्द रहनेछ, हाम्रो हाइवे पनि बन्द रहनेछ, हामी चक्काजाम पनि गर्नेछौँ र हाम्रो पुरै बजार बन्द रहनेछ।
जस्तै तपाईँहरूले भन्नुभयो भोलि सम्पूर्ण पसलहरू बन्द हुनेछ, यो पसलहरू बन्द तपाईँ शोकको लागि बन्द गर्ने हो कि तपाईँको मागको लागि बन्द गर्नुभयो?
हाम्रो भोलि हामी एक दिन शोकको लागि हामी जुन हाम्रो मृत्यु भएको छ, हाम्रो जुन हिन्दू मारिएका छ, जुन गोली प्रहार भएको छ, त्यसको शोकका लागि हामी भोलि एक दिन बजार बन्द गर्नेछौँ र हाम्रो माग पनि पुरा गराउनको लागि हामी भोलि हाम्रो जति पनि व्यापारी साथीहरू हुनुहुन्छ, हिन्दू समाजका व्यक्ति हुनुहुन्छ, कृपया तपाईँहरूको मन छोएको छ भने, त्यो घटनाले तपाईँलाई छिया छिया बनाएको छ भने भोलि एक दिन हाम्रो बजार बन्द रहनेछ। धन्यवाद सबै सम्पूर्णलाई। भोलि हाम्रो यस एक दिनको विराटनगर बन्दलाई समर्थन जनाइदिन हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण हिन्दूवासीहरूलाई। जय श्रीराम। हेलो, नमस्कार, जय श्रीराम। र हिजो घटेको घटनाको शोक कार्यक्रममा हामी पुरा विराटनगर भोलि बन्द गर्न आँटेको छौँ। कृपया सबैलाई अनुरोध छ, आफ्नो आफ्नो शोक घटनामा हामी पसल बन्दहरू सबैलाई कृपया अनुरोध छ।
यतिखेर चाहिँ हामी विराटनगरमा अवस्थित छौँ दर्शकबिन। सुनसरीको देवानगञ्जको भएको हिजो चाहिँ घटनालाई लिएर त्यतिखेर चाहिँ विराटनगरमा पूर्ण रूपमा चाहिँ बन्द गरिरहेको अवस्था छ। भोलि चाहिँ आह्वान गरिसकेका छन् यहाँहरूले चाहिँ बन्द रहनेछ भोलि विराटनगर बजार चाहिँ। संसारिक खबर हेरिबस्नु सम्पूर्ण दर्शक महानुभावलाई लाइक, सेयर र कमेन्ट गर्न हार्दिक अनुरोध गर्छु।
सम्पूर्णलाई जय श्रीराम। हर हर महादेव।
आदरणीय श्रोता दर्शकवृन्द नमस्ते नमस्कार। यहाँहरू अहिले देशको जुनसुकै कुनाबाट हेरिराख्नु भएको छ, यो पूर्व पश्चिम महेन्द्र राजमार्ग हो र ठ्याक्कै लाहानको मूल चोकमा तपाईँहरू हेरिराख्नु भएको छ। पूर्व पश्चिम राजमार्ग जाम गरिएको छ र हजुरहरूलाई थाहै छ यो भर्खरै केही दिन अगाडि भएको घटना जुन चाहिँ त्यहाँ 10-15 जना हिन्दूहरूमाथि जुन गोली चलियो त्यो चाहिँ यहाँ प्ले कार्डहरू लिएर उहाँहरू उभिराख्नु भएको छ। जुन सुनसरीको देवगञ्जमा हेर्नुहोस्, अहिले लाहानको सिटी रिक्सा ई रिक्सा सबै बन्द छ। त्यही भएर तपाईँहरू अहिले जहाँसुकै हुनुहुन्छ भने अहिले चाहिँ लाहान नआउनु होला। लाहानको पूर्व पश्चिम महेन्द्र राजमार्ग जाम गरिएको छ। हिन्दूवादी सङ्गठनका युवाहरू लगायत हरेक हिन्दू युवाहरू यसरी यो रोडमा आएर बस्नुभएको छ। हेर्नुहोस्, तपाईँहरू अहिले कहाँबाट हेरिराख्नु भएको छ यो भिडियोलाई सेयर गरिदिनु होला, सबैजना
भन्दैछु, हजारौँलाई मर्नुपर्छ यो देशमा, त्यो कुरा ढुक्क भएर बुझाउन चाहे।
सेयर गर्नु होला यो भिडियोलाई,
कोही डराउनु, यो रामचन्द्र सनातनीले एउटा वचन दिँदैछ आज सम्पूर्ण नेपाली सनातनीहरूलाई, मेरो परिवार छैन, म बाल ब्रह्मचारी रामचन्द्र सनातनी आज
सबैजना सेयर गर्नु होला। प्रत्यक्ष लाइभ कहाँबाट हेरिराख्नु भएको छ सेयर गर्नु।
कि जबसम्म नेपाललाई हिन्दू राष्ट्र र यो नेपाललाई जिहादीबाट खदेरेर भगाउँदैन तबसम्म यो सनातनी रामचन्द्र सनातनी यो रोडमै देखिन्छ जहिले पनि 24 आवर। जसलाई जहाँ आवश्यकता पर्यो रामचन्द्रलाई सम्झिनु, रामचन्द्र आउँछ। बजरङबलीको भक्त हो, जति समय लगाउँछ बजरङबली त्यतिकै समयमा रामचन्द्र सनातनी पुग्छ, त्यो ढुक्क भएर बुझ आउँछ। यदि कुनै सनातनीलाई डर लाग्छ भने यो जिहादीले केही गर्न सक्छ भने देशमा तिमीहरू गलत ठाउँमा नबोल, हामीलाई सम्झ, हामी आउँछौँ भाइ भएर सिना ठोकेर अगाडि पहिला आउँछौँ। यदि यो देशमा 82% हिन्दू भएर पनि सेफ छैन भने 4% पुगेको छ आज यिनीहरू।
सबैजना सेयर,
भोलिको दिनमा यिनीहरू जनसङ्ख्या बढाउँदैछ, घुसपेट गराउँदैछ। 15% भइदियो भने नेपालको अवस्था के हुन्छ? ल तपाईँहरूले स्मरण गरेर भन्नु त एकछिन मलाई। 4%मा यो अवस्था छ भने 15% जब बढिहाल्यो घुसपेटी लगाएर भने यिनीहरूको के अवस्था छ? आज पनि जति पनि मदरसा छ, मस्जिद छ, जति पनि गैर कानुनी त्यहाँ छापा हाल्यो भने AK-47 निस्किन्छ। कटुवा र सिक्सरको कुरा छोडो, त्यहाँ AK-47 निस्किन्छ। मसँग प्रमाण छ, यो सरकारलाई तागत छ, म प्रमाण दिन्छु कुन कुन ठाउँमा छ भने हतियार म 10वटा मस्जिद मदरसामा देखाइदिन्छु हतियार कहाँ छ।
सबैजना share, please share, please share,
यो पुलिस प्रशासनलाई तागत छ, मनिर जाने मसँग जान्छ, अहिले जान्छ। यो डिएसपी कार्यालयको अगाडि भन्दैछु म, यो डिएसपी कार्यालयको अगाडि म भन्दैछु, यो देशमा मदरसा मस्जिदमा बन्दुक हतियार राखेको छ, यो पुलिस प्रशासनलाई तागत छ अहिले छापा हान्ने। म जान्छु अगाडि भएर, म अगाडि हुन्छु। रामचन्द्र सनातनी यो पुलिस प्रशासन जान्छ? जाँदैन। किन जाँदैन भने यस देशमा सरकार नै चोर हो, भोटको लागि चोर भइसकेको छ यो देश। अब यो सरकार हिन्दूमाथि न्याय गर्न सकेन भने, हिन्दूमाथि न्याय गर्न सकेन भने यो सरकार अब सनातनी आफै उठेर न्याय लिन्छ र न्याय। अब हामी यो सडकमा आजको लागि मात्र आएको होइन के, यो आन्दोलन जबसम्म नेपालमा हिन्दू राष्ट्र कायम हुँदैन अब तबसम्म यो आन्दोलन निरन्तर चलिरहन्छ।
please share गरिदिनु, सेयर गरिदिनु। पूर्व पश्चिम महेन्द्र राजमार्ग जाम छ अहिले, प्लिज सेयर।
यो ढुक्क भएर बुझ्दा हुन्छ। कोही आन्दोलन गर्न आओस् नआओस्, म रामचन्द्र सनातनी एक्लै सधैँ भए पनि एक्लै भए पनि रोडमा देखिन्छु है। यो कुरा ढुक्क भएर बुझ्दा हुन्छ सबै सनातनीहरूलाई। जसलाई साथ दिनु छ रामचन्द्र सनातनी अगाडि छ, सबैजना आउनुहोस्, केही समस्या भएन, सबैजना आउनुहोस्। हामी डराउने होइन क्या, हामी चोरी गर्न गएको होइन, हामी आफ्नो देशलाई जोगाउन निस्केको हो। किनभने जबसम्म यो देशमा घुसपेटी हुन्छ तबसम्म देशमा दङ्गा हुन्छ, विभिन्न किसिमको प्रोपेगेन्डा हुन्छ, यो देश वृद्धि समृद्धि विकास हुन सक्दैन।
140 जना हुनुहुन्छ, सेयर गर्नु न।
त्यसैले सबै सनातनीहरूलाई मैले यही आग्रह गरेँ कि साथीहरू, तपाईँहरू एकजुट भएर अब एक छौ, हामी जबसम्म हिन्दू एक छौ, नेक छौ र सेफ छौ। त्यही भएर सबैजना एकचोटि जय सियारामको नारा गुन्जाइदिनु। जय सियाराम, जय सियाराम। हिन्दू मार्न पाउँदैन, हिन्दू मार्न पाउँदैन। मुस्लिम भगाओ देश बचाओ, मुस्लिम भगाओ देश बचाओ, जिहादी भगाओ देश बचाओ, जिहादी भगाओ देश बचाओ, जिहादी भगाओ देश बचाओ। आदरणीय जनसमुदाय, हमरा के यी घटना पटक पटक नेपाल में भऽ रहल है, कोनो एक सुनसरी में मात्रै नहीं। जखन के कोनो सात पर्व हिन्दू के अबै है, सावन के महीना चलि रहल है। ई सावन में कते भी साथी बोलबम जाइत हेबे, हजारों हजार के संख्या में बोलबम जाइ छै ने। आइ जे नेपाल में हिन्दू के मारि रहल है, आ बाबा धाम में जाकर जल चढ़ा के कथी करबै? कोई हिन्दू के पहले न्याय दिबऽ पड़लै तब वो जल एक्सेप्ट करत भोलेनाथ, नहीं तऽ वो जलो नहीं एक्सेप्ट करत। सावन में भोलेनाथ के जल चढ़बै ले और कल्पना कर रहल छै, लेकिन आइ भोलेनाथ के जे भक्त छलै, जे राति में आइतबार के दिन जल कोसी से भरे ला निकलल छलै, वही क्रम में ओकरा के निर्मम हत्या कयल गेलै।
कतऽ ले न पैघ रहलै तऽ कतऽ लै छै।
तऽ केना का और जते सनातनी आइ बाबा धामा कतौ हलेसी जाइ छै तऽ जल एक्सेप्ट करत भोलेनाथ? नहि एक्सेप्ट करत। ओ भूल में नहीं रहो। पहले जे सनातनी के मारने है इस सावन में बुझले कि नहीं हिंदू राष्ट्र कायम करा लिया। हम सबको के आग्रह करै छी, दोबारा मौका नहीं आओ, दोबारा मौका नहीं आओ, यह मौका है, एहि मौका के बुनू और नेपाल के हिंदू राष्ट्र के लिए संपूर्ण साथी सबसे आग्रह अछि। जय सियाराम। एहि के क्रम में हम योगेश मिश्र के उपस्थित बजे के लागि हम आग्रह करबै।
सबैजना जय सियाराम।
योगेश दिया कतऽ छै यौ? योगेश सिंह, योगेश सिंह।
सबजना 214 जना हुनुहुन्छ, सबैजना सेयर गर्नु, पहिला सेयर गर्नु। 214 जना हुनुहुन्छ। जय सियाराम।
जय जय सियाराम, जय जय सियाराम। हिंदू राष्ट्र कायम रहे, घटना सुनसरी में घटल छै, ओहिठिमन 10 गो 12 गो हिंदू सबके ऊपर में प्रहार नहीं छै, सब हिंदुत्व सबके आत्मा पर प्रहार छै। ई बात हमरा अहाँके बुझऽ पड़तै। अखन देश में जहिया से धर्मनिरपेक्ष भेलै ताहि दिन से पटक पटक अल्पसंख्यक मुस्लिम जिहादी सब, मुस्लिम समुदाय के व्यक्ति सब हिंदू के दंगा में, हिंदू के कोनो रैली होइ छै ओहिमे, कोनो पूजा होइ छै ताहिमे, मूर्ति विसर्जन करे वाला कार्यक्रम छै होइ छै ताहिमे, हरेक कार्यक्रम में उस ओकरा सबके जाहिठमन बाहुल्य बस्ती छै ओहिठमन हिंदू समुदाय पर आक्रमण भऽ रहल छै। एकटा गंभीर विषय छै, ई सोचे वाला विषय छै। नेपाल में आइ तक के इतिहास में कहियो ओहन आंदोलन नहि भेलै जाहि आंदोलन के मांग छलै कि देश के हिंदू राष्ट्र से धर्मनिरपेक्ष बनाओल जाय।
जय श्री राम लेखेर शेयर, जय श्री राम लेखेर शेयर,
आइ तक कोनो ओहन एकोटा समझौता नहि भेल छै देश में, लेकिन कतऽ से देश में धर्मनिरपेक्ष कायम करल गेलै। हमरा अहाँके ई बुझे वाला विषय छै। एहिठमनका नेतृत्व सब, हमरा अहाँके देश के नेतृत्व करे वाला जे नेता सब छै ओ सब डॉलर खा कऽ, ओ सब जिहादी सबके पैसा खा कऽ एहिठमन देश में धार्मिक सांप्रदायिक दंगा फैला रहल छै।
जय श्री राम लेखेर शेयर गर्नु होला।
गंभीर विषय छै। अखन हिंदू समुदाय पर जे आक्रमण भऽ रहल छै, हिंदू समुदाय अखन तो मौन छै। एहि देश में सब गोटे के थाह है, हमरा अहाँके बाहुल्य जनसंख्या हिंदू समाज के छै, लेकिन अखन तक हिंदू समाज मौन छै। कान खोल के सुन लू जिहादी मुसलमान सब, रोहिंग्या मुसलमान सब, हिंदू सबके मौनता के बाद फुटतै तो जेना के अहाँ सब छाती में गोली मारि रहल छै, जेना के घर में आगि लगा रहल छै, हिंदू सबके धैर्यता के बाद फुटतै तऽ अहाँ सबके एहिठमन से विलय हुअ पड़तै। आ विलय करै ला हिंदू समाज के एक सेकेंड मात्र लगतै। ताहि दुआरे ई प्रकाष्ठा अहाँ सब नहि लानू। अखन तो आग्रह करै छै, आइ तक के देश में जहाँ तक के देश हिंदू राष्ट्र छलै, कतौ कोनो किसिम के एहन समाचार नहि बनल छलै, कतौ से कोनो एहन घटना सार्वजनिक नहि भेल छलै जाहिठिमन मुसलमान समुदाय पर कोनो अल्पसंख्यक धर्मावली सब पर हिंदू समाज आक्रमण करने हेतै। ताहि दुआरे जे धैर्य छै हिंदू, जे हिंदू अखन मौन छै, जे हिंदू सभ्य छै, जे हिंदू शांत छै, ओकरा परीक्षा नहि लियौ पटक पटक। आब जाय गेल है हिंदू सब। अखन बहुत खेद वाला बात छै, जनकपुर के आम सभा से राष्ट्रीय स्वतंत्र पार्टी के वरिष्ठ नेता बालेन शाह और रवि लामिछाने डमरू बजा कऽ, शंख फूक कऽ, त्रिशूल देखा कऽ वोट लेलकै। 82% हिंदू, 95% ओमकार समुदाय सब कोई अपन मुट्ठी भर भर के वोट देलकै।
सफेबुल्ला खान जेपेडी नलेख्नु है, सफेबुल्ला खान सुनिरहेको छौ तिमी, जेपेडी नलेख्नु।
आइ 182 सीट के प्रचंड बहुमत के सरकार छै देश में, लेकिन विडंबना बालेन के कान तरीके नहीं आवाज उठलै, बालेन के आंख के नहीं घटना के चलते हरेक बात पर स्टेटस लिखे वाला बालेन आइ हिंदू समाज पर, हिंदू के जेनजी युवा सब पर, जे जेनजी के खून से ही सरकार बनल छै, जे जेनजी के शहादत से ही सरकार बनल छै, उ जेनजी सब, उ जेनजी ग्रुप के युवा सब 18 वर्ष, 17 वर्ष, 16 वर्ष के युवा सब के छाती में, पेट में ताकि ताकि के गोली बरसाल गेलै, लेकिन आइ बालेन के एकोटा स्टेटस नहि आबि रहल है।
प्लिज सेयर, प्लिज सेयर, सबैजना सेयर गर्नु, सबैजना। 1000 मान्छेसम्म पुर्याउनु लाइभमा, प्रत्यक्ष 1000 बस्नु लाइभमा। प्लिज सेयर,
ओ चुप्पी कैला भरले है, ई बुझे वाला विषय छै आदरणीय साथी सब। ताहि दुआरे हमरा सबके शंका है कतौ ने कतौ अखुनको ई रासोपा के सरकार, ई घंटी के सरकार कतौ ने कतौ मुसलमान सबसँ पैसा खा कऽ तनी घटना कराबि रहल छै। कियाकि घटना स्पष्ट छै, पुलिस प्रशासन गोली चलौने कहि रहल छै, सीडीओ कहे हमसब गोली नहि चलौने छी, लाइट बंद कऽ के गोली चलायल गेल है। ई सरकार के लाचारी छै, ई कमजोरी छै, नालायकीपन छै। तऽ जे हिंदू समाज सरकार निर्माण कर सके है, ओ हिंदू समाज अपन संरक्षण करे वाला फेर सरकार निर्माण कर लेते। ई प्रचंड बहुमत के सरकार के फेर रोड पर घिसारे के क्षमता सामर्थ्य रखे छै।
सबैजना सेयर, सबैजना सेयर गर्नु त एकैचोटि।
ताहि दुआरे पुनः आग्रह करबै हमसब कि जे दंगा मुसलमान सब भड़काबि रहल छै, अहाँ सब होशियार भऽ जाउ, सचेत भऽ जाउ, नहि तऽ हमरा सबके धैर्यता के बाँध फूटत तऽ हमसब गाँव गाँव से, शहर शहर से, टोल टोल से घीच कऽ रोड पर घिसारब। आइ हमरा अहाँके एकटा हिंदू समुदाय के घर में आगि लगेबै तऽ हमसब 1000 मुसलमान के घर में आगि लगायब।
सामर्थ्य छै, ओ ताकत छै। भर्खरे मोहर्रम भेलै, हाथ हथियार साथ प्रदर्शन करलकै, लेकिन हमर हिंदू समुदाय आइ तक के इतिहास में कहियो हाथ हथियार लके प्रदर्शन नहीं पर उतरले। हमरो सबके घर में कुट्टी काटे वाला हथियार छै, हमरो सबके घर में खेत चलबे वाला कोदारि छै, जरना फाड़े वाला कुल्हड़ छै, हमरो सबके घर में हथियार छै। हम सब निहत्था नहीं छियै। ताहि दुआरे हिंदू समाज के धैर्यता, हिंदू समाज के धैर्य के बांध अहाँ सब फोड़े के प्रयास नहीं करू। अगर हम सब उग्र रूप लेब तो सेकेंड नहीं लागत, सेकेंड नहीं लागत जिहादी सबके देश छोड़े में। धन्यवाद। जय श्री राम, जय श्री राम, हर हर महादेव।
सबैजना सेयर गर्नु, सबैजना फटाफट सेयर गर्नु,
धन्यवाद योगेशजी के। एहिके बाद हम चाहब संतोष सुशील बराल।
सबैजना सेयर गर्नु होला।
धन्यवाद सुशील बराल।
यार अहिले नजानु न लाइभ छोडेर, जो जहाँबाट जुडिराख्नु भएको छ कम्तीमा लाइभमा वेट गर्नु न।
सबके अपन विसर्जन करू।
यो तपाईँहरू प्रत्यक्ष लाहानको दृश्य हेरिराख्नु भएको छ।
सम्पूर्णलाई जय श्रीराम।
पूर्व पश्चिम राजमार्ग अहिले जाम गरिएको छ, बन्द गरिएको छ।
यो बारम्बार हामी सनातनीहरूको आस्था, विश्वास र श्रद्धामाथि कहिले मङ्गोल मूलवासी भन्दै त कहिले मुसलमानहरूले बारम्बार हाम्रो धर्म संस्कार र हाम्रो सनातनी धर्मावलम्बीहरूमाथि बारम्बार आक्रमण गर्दै एकचोटि होइन, दुईचोटि होइन, यो एकचोटि अतिचोटि भइसक्यो। सहेको धेरै सहिसक्यो, सनातनीहरूले धेरै सहिसके, अब सहनेवाला छैनौँ हामी। अहिलेसम्म प्रशासन साथीहरूसँग अनुरोध छ, प्लिज तपाईँहरू डिस्टर्ब नगरिदिनु होला। डिस्टर्ब गर्ने ठाउँमा जानुहुन्न। यहाँ आएर हामी शान्तिपूर्ण आन्दोलन गरिरहेको छौँ, यहाँ चाहिँ डिस्टर्ब नगरिदिनु।
न।
अहिलेसम्म हामी प्रहरी प्रशासनलाई म यो कुरा भन्न चाहन्छु, अहिलेसम्म हामी जय श्रीराम मात्रै भनिरहेको छौँ। हामीलाई काल भैरव, कालो काल, काल महाकालको नाम लिएर पूजा गरेर हाम्रो सडकमा उत्रिन बाध्य नबनाउनुहोस्। हामी अहिले सिर्फ पुरानो वस्त्रमा आएका छौँ। हामीलाई त्रिशूल र शङ्कर र डमरू बोकेर सडकमा निस्किन बाध्य नबनाइयोस्। सुतेको बाघलाई चलाउने काम नगरियोस्। सनातनीहरूको माथिको यो ज्यादती, यो अत्याचार र यो मुस्लिम समुदाय, हामीले त मुस्लिम समुदायलाई सपोर्टै गरिरहेको थियौँ, सुरक्षितै गरिरहेको थियौँ, तर भएन। यो बारम्बार हरेकचोटि हिन्दूको कुनै चाडपर्व आयो, सनातनीहरूको कुनै चाडपर्व आयो, चाडपर्वकै बेला आक्रमण गर्ने, योचोटि पाउने पुलिस प्रशासन मिलेर बिजुलीको बत्तीका गाउँकै बत्ती काटेर जुन गोली चलाइएको छ, यो घटनाप्रति हामी चुप लागेर बस्ने छैनौँ। यो आन्दोलन आजको आन्दोलन मात्रै होइन, यो आन्दोलन कन्टिन्यू हुनेछ। जबसम्म यो सरकारले राजीनामा दिँदैन, तबसम्म नेपाल वैदिक सनातन धर्म सापेक्ष राष्ट्र हुँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। सम्पूर्ण सनातनीहरू।
आदरणीय श्रोता दर्शकवृन्द, हजुरहरूलाई जानकारी गराउन चाहन्छु म अहिले पूर्व पश्चिम महेन्द्र राजमार्ग, अहिले ठ्याक्कै म लाहानको मूल चोकमा छु र पूर्व पश्चिम महेन्द्र राजमार्ग अहिले जाम गरिएको छ, लगभग आधी घन्टाभन्दा बढी भइसकेको छ। र कृपया जो जो जहाँबाट आइराख्नु भएको छ अथवा प्रत्यक्ष अहिले यो लाइभ हेरिराख्नु भएको छ स्वदेश या विदेश जहाँबाट भए पनि, र सम्पूर्ण आदरणीय साथीहरूलाई मेरो विनम्र अनुरोध र आग्रह छ, लाहानको अवस्था अहिले यस्तो छ भनेर जानकारी गराइदिनको लागि यो लाइभलाई सेयर गरिदिनको लागि विशेष हार्दिक अनुरोध गर्दछु। र कृपया जो जो अहिले प्रत्यक्ष लाइभमा बसिराख्नु भएको छ अथवा प्रत्यक्ष लाइभमा जो जो मान्छे अहिले जुड्नु भएको छ, कृपया अलिकता समस्या समय दिनुहोला, अलिकता टाइम दिनुहोला, मेरो विनम्र अनुरोध र आग्रह छ है। सबैजनालाई मेरो विशेष अनुरोध र आग्रह छ, अलिकता समय दिनुहोला, तपाईँहरू अलिकता समय दिनुहोला, किनकि अहिले हाम्रो लाहानको अवस्था तनावग्रस्त छ, कतिखेर के हुन सक्छ ग्यारेन्टी छैन। कृपया त्यही भएर त्यो जो जो जहाँबाट अहिले लाइभमा जुडिराख्नु भएको छ अलिकता समय दिनुहोला। सबैजना नाडा पनि सुन्नुहोस्, तपाईँहरू कस्तो कस्तो नाडा लाग्न थाल्यो। प्लिज जो जो जहाँबाट हुनुहुन्छ सेयर गर्नुहोला लाइभलाई। यो लाहानको दृश्य हेरिराख्नु भएको छ तपाईँहरू, जुन सुनसरीमा भएको घटनाको विरोधमा अहिले चाहिँ पुरै सबैजना यो लाइभलाई सेयर गर्नुहोला, अलिकता समय दिनुहोला। लाहानको अवस्था एकदमै अहिले तनावग्रस्त छ। अलिकता लाइभमा जुन जो आउनुहुन्छ 5जनालाई सेयर गरेर जानुहोला, 5जनालाई सेयर।
5 जनालाई सेयर। अहिले 483 जना हुनुहुन्छ, 5 जनालाई सेयर गर्नु तपाईँहरू, 5 जनालाई सेयर गर्नु यो लाइभ। ल 5 जनालाई प्लिज। एम्बुलेन्सको बाटो दिएको छ जानलाई, हेर्नुहोस् एम्बुलेन्सलाई जान दिए, एम्बुलेन्सलाई जाने बाटो दिएको छ है। तपाईँहरू को कहाँबाट हेरिराख्नु भएको छ यो प्रत्यक्ष लाइभ? अहिले जो जो हुनुहुन्छ 503 जना, एकजना 5 जनालाई सेयर गर्नु प्लिज, एकजना 5 जनालाई यो लाइभलाई सेयर गरिदिनु होला।
हिंदू, कुछ हिंदू के मात्र देह में खून है, बाकी हिंदू के देह में पानी है। पानी मरुआ हिंदू के देखबै काते काते टीका केने है आ काते काते देखे ठड़ा भऽ कऽ, ओकरा कहै छियै हम पानि मरुआ हिंदू। आइ हो पानि मरुआ हिंदू, हम मुसलमान के किछो नहीं कहब। आइ यदि अपना के नेपाल में हिंदू के खतरा है तो अभी पानि मरुआ हिंदू से खतरा है। लेकिन आइ ये पानि मरुआ हिंदू सबके हेका रहो, आई बात साक्षी रख लियो, सेव कऽ रख लियो। आबे वाला दिन में 10 बरिस 15 बरिस के बाद में आइ 15 बरिस
सबैजना 5 जनालाई सेयर गर्नु न यार, 5 जनालाई।
पानि मरुआ हिंदू के घर में यदि घर के द्वार पर यदि ओकरा बेटी के बलात्कार करते उ कटुआ, वो कोनो गारंटी नहीं है। घर में से घास का मतार के बहन के बलात्कार करता, रेप करता, तखन गुहार करबो हरे है हिंदू सेना। वही दुआरे पानि मरुआ हिंदू नहीं बना, नियम पूर्वक कानून पूर्वक हम तो है संगठन के साथ तक आई दूटा हिंदू भाई के मृत्यु भेलै, ओकर न्याय के लेल आंदोलन में सहभागी हो।
रुक न, अपने सब देख रहल छै सिटी रिक्शा तक बंद है और सिटी रिक्शा तक तोड़फोड़ भऽ रहल छै। एहि जगह लाहान के अवस्था जतिखेर पनि तनावग्रस्त भऽ सकै, अहाँ सबके हम कहै छी तनावग्रस्त भऽ सकै छै। सिटी चालक के आब लगलै मारिपीट केना, अपने सबके जानकारी करबै लए चाहै छी, जखनो भी तोड़फोड़ भऽ सकै। देखियौ देखियौ अवस्था पूरे तनावग्रस्त है। सब जना के हम बेसी से बेसी शेयर करै लए कहै छियै लाइव के, याद दुआरे कहै छी कनी काल रहू, अहाँ सब प्रत्यक्ष लाइव में जुड़ल रहू, प्रत्यक्ष लाइव में एखनो कनी काल जुड़ल रहू अहाँ सब। अंतो गंतो तऽ कुछ भऽ सकै, सब जना शेयर करब। सब जना प्लीज शेयर करब, लाइव के शेयर करब। कनी काल अहाँ सब नहि रुकबै तऽ लाइव एंड कर देब प्लीज। अहाँ सब रुकबै तऽ लाइव रहतै, नहि रुकबै तऽ लाइव एंड हेतै प्लीज।
हिंदू अहाँके लेल आवाज उठबै छियै, जे बात हम अगाडि बचबी काल्हि अहाँके घरमे भऽ सकैए।
अवस्था कखनो तऽ तनावग्रस्त भऽ सकै। हट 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 न रो कनी रे बुआ रे, कनी हट हट। आंदोलन उग्र रूप लऽ सकै है। लाहान के आंदोलन देखै छियै आइ तक। सब जना जतऽ से छियै शेयर करब लाइव के, सब जना शेयर करब
10 मिनट के बाद गाड़ी खुल जेतै, 10 मिनट का धैर्य धारण कऽ
प्लीज, सब जना शेयर करब लाइव के, सब जना बेसी बेसी शेयर करब
धैर्य धारण कऽ बस देबै। जते भी ड्राइवर साथी सब छियै ओकरो सबसँ आग्रह छै, पुलिस प्रशासन साथी हिंदूवादी साथी सबसँ कोई दंगा फसाद नहि,
प्लीज।